नमस्कार दर्शक भगवान गतराज, फेरि पनि नेपालको लागि धेरै खुसीको खबर आएको छ र जति पनि अहिले पछिल्लो समयका नयाँ जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई देश विदेशबाट सहयोग गर्नेको त्यत्तिकै लर्को लागेको छ। उहाँहरूको अभियानमा जुट्नको लागि त्यत्तिकै लर्को लागिरहेको अवस्था छ। हर्क साम्पाङले गरेको काम क्रियाकलापदेखि लिएर हर्क साम्पाङले गरेको कामहरूलाई विश्वास गर्दै अहिले त्यसरी नै देशव्यापी रूपका जनताहरूले अहिले विभिन्न पार्टी, स्वतन्त्र व्यक्ति र अभियन्ताहरूलाई अहिले धेरै नै सहयोग गर्ने अभियान चलिरहेको अवस्था छ। र अहिले झन् यो पछिल्लो समयमा हर्क साम्पाङ, बालेन, रवि लामिछाने, गोपी हमाल जस्ता व्यक्ति आइसकेपछि अहिले पछिल्लो समयको राजनीति नै तरङ्ग भएको छ, राजनीति नै परिवर्तन हुने सम्भावना आइसकेको छ र परिवर्तन भइसकेको अवस्था पनि छ। र यसै गरी अब अहिले हर्क साम्पाङकै कुरा गर्ने भने उहाँले विभिन्न अभियान चाल्नुहुन्छ। उहाँको अभियानमा सहयोग गर्ने व्यक्तिहरू देश विदेशबाट त्यत्तिकै जुटिराखेको अवस्था छ र युके, अमेरिका, हङकङ, ब्रुनाईदेखि विभिन्न ठाउँदेखि उहाँलाई हरेक उहाँको अभियानमा सहयोगहरू त्यत्तिकै जुटिराखेको अवस्था छ। र त्यसै गरी अहिले पछिल्लो समयमा रवि लामिछानेको कुरो गरौँ। रवि लामिछानेको अहिले युकेमा बस्ने 25 जना युवाहरूले, जनताहरूले भनौँ, उहाँहरूले बुटोल भैरवाको लागि अहिले बुल्लु बस सञ्चालन गर्ने भनेर चाहिँ उहाँले दिइराख्नु भएको छ। बुल्लु बस उहाँहरूले बुटोल भैरवाको लागि एउटा बुल्लु बस दिँदै हुनुहुन्छ। अब यसै गरी पहिला रवि लामिछानेले बुटोलमा, योभन्दा पहिला रवि लामिछानेले चितवनमा जितेर आइसकेपछि चितवनको लागि एउटा बुल्लु बस त्यहाँनिर लेडिजहरूको लागि फेरि भनेर उहाँले सञ्चालन ल्याइराख्नु भएको थियो, सञ्चालनमा ल्याउनु भएको थियो। त्यो अभियान रवि लामिछानेले सुरु गर्नुभएको थियो र त्यस पछाडि अहिले फेरि अब लगभग 2 वर्षको पछाडि अहिले युकेमा बस्ने युवाहरूले, युकेमा बस्ने व्यक्तिहरूले अहिले भैरवा र बुटोलको लागि दिँदै हुनुहुन्छ। यति लामो यात्राको लागि यो बस उहाँहरूले सञ्चालनमा ल्याइदिँदै हुनुहुन्छ। सायद त्यो बस फ्रीमा हुनसक्छ र सायद त्यो बस अब उहाँले यो भनिसक्नु भएको छैन फ्रीमा हो या लेडिजहरूको लागि मात्रै हो या जेन्ट्सहरूको लागि पनि हो भन्ने कुरो चाहिँ अहिले आइसकेको अवस्था छैन। र यहाँनिर काम गर्नुपर्छ र विश्वास, जनताको विश्वास जित्नुपर्छ। जनताको विश्वास जितिसकेपछि साथ, सपोर्ट, सहयोग भनेको त यहाँनिर त्यतिकै आइहाल्छ। हो यस्तै गरी विभिन्न ठाउँमा अभियान चाल्ने, विभिन्न ठाउँमा चाहिँ अब उहाँहरूको विदेशमा बस्ने जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ, मन भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको विश्वास जित्ने हो भनेदेखि विभिन्न कामहरू गर्नको लागिलाई, विकास गर्नको लागिलाई कुनै ठुलो बाधा अवरोध र कुनै ठुलो समस्या हुँदैन रहेछ भन्ने त चितवनमा जो बुल्लु बस सञ्चालन भइराखेको छ त्यहाँको कुरा गरौँ र धरानका विभिन्न समाजसेवी कामहरूमा, धरानका अभियानहरूमा हेरौँ, त्यहाँ जति पनि श्रम गरेका अभियानहरूमा हेरौँ, त्यसले नै जनताहरू सामु स्पष्ट बनाउँछ कि जनताको विश्वास जित्न सक्यो र जनताहरूको मन जित्न र जनताहरूलाई चाहिँ उहाँहरूलाई जनताहरूलाई विश्वास जितेर जनताहरूको इच्छा भावना अनुसार काम गर्न चाह्यो भनेदेखि कुनै पनि विकास गर्नको लागि, कुनै पनि काम गर्नको लागि समस्या हुँदैन भन्ने चाहिँ उदाहरण यी दुई ठाउँले देखाइएको अवस्था छ। अब आज मात्रै वनस्थलीमा चर्चित कलाकार, बलिउडका कलाकार मनिषा कोइराला उहाँ गएर रवि लामिछानेलाई उहाँले हस्ताक्षर गरेर उहाँको अभियानमा जोडिनु भएको छ। उहाँको हस्ताक्षरको अभियानमा एकबद्धता जनाउनु भएको छ। थोरै यो क्लिप हेरौँ।
कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन? एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नु छ, अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
यो क्लिप त हेरिहाल्नुभयो, उहाँले के के भन्नुभएको छ, कसो कसो भन्नुभएको छ भन्ने थोरै क्लिप त हेर्नुभयो र उहाँले भन्नुभएको छ रवि लामिछानेलाई यो राजनीतिक प्रतिशोध साधिएको हो, म कुनै पार्टीमा छैन, म कुनै दलमा छैन, तर राम्रो मान्छेको साथ सपोर्ट दिनुपर्छ, राम्रो मान्छेलाई निमट्नु हुँदैन, राम्रो मान्छेलाई खतम पार्नु हुँदैन, जो राम्रो मान्छे आउनुहुन्छ उहाँको साथ सपोर्ट दिनुपर्छ, उहाँलाई हौसला दिनुपर्छ, हौसला दिएर उहाँलाई अगाडि बढाउनुपर्छ, उहाँलाई कहिले पनि उहाँको काममा बाधा अवरोध र उहाँलाई अगाडि बढ्दा बढ्दै उहाँको बाटोमा काँडा हाल्ने काम गर्नु हुँदैन। यस्ता व्यक्तिहरू हाम्रो नेपालमा चाहिन्छ र यस्ता व्यक्तिहरूलाई साथ सपोर्ट दिनुपर्छ भनेर चाहिँ म उहाँको हस्ताक्षर अभियानमा एकीबद्धता जनाउन आएको भनेर उहाँले भनिराख्नुपर्छ। अब कोइरालाको कुरा गर्ने हो भनेदेखि, मनिषा कोइरालाको कुरा गर्ने हो भनेदेखि गिरिजा प्रसाददेखि लिएर बीपी कोइरालादेखि लिएर उहाँ कोइराला खानदान, उहाँहरू भनेको चाहिँ यो नेपाली काङ्ग्रेस स्थापना गर्ने नै कोइराला खानदानदेखि छ। बीपी कोइराला भनिन्छ। बीपी कोइरालाको सिद्धान्तले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेस अगाडि बढेको छ। नेपाली काङ्ग्रेस बीपी कोइरालाको सिद्धान्तमा चल्छ र बीपी कोइरालाले नै नेपाली काङ्ग्रेस जन्माएको भन्दाखेरि पनि हुन्छ। र त्यस्ता व्यक्तिहरू, त्यस्ता घर घरानाका व्यक्तिहरू अहिले रवि लामिछानेको समर्थनमा किन आउनुहुन्छ? ल उहाँ पार्टीमा हुनुहुन्न अरे, पार्टीमा नभए तापनि यतिका वर्षसम्म उहाँले भोट दिँदाखेरि त नेपाली काङ्ग्रेसलाई नै दिनुहोला, नेपाली काङ्ग्रेसलाई नै दिनुहुन्छ, किनकि उहाँको बाउ बाजेले यो नेपाली काङ्ग्रेस अहिले यहाँसम्म लिएको र नेपाली काङ्ग्रेसको यहाँसम्म आउनुको ठुलो हात भनेको उहाँको बाउ बाजेहरूको छ। तर तिनै व्यक्ति आज सरकारमा हुँदाहुँदै, त्यही पार्टी सरकारमा हुँदाहुँदै आज उहाँ रवि लामिछानेलाई प्रतिशोध भयो भनेर चाहिँ उहाँ आज रवि लामिछानेको पार्टीमा, रवि लामिछानेको हस्ताक्षर अभियानमा एकीबद्धता जनाउन गइसक्नु भएको अवस्था छ, जानुभएको अवस्था छ। अब रासोपाले आज मात्रै फेरि एउटा प्रेस मिट गरेर उहाँले आह्वान गरिसक्नु भएको छ, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागिलाई उहाँहरूले क्यान्डिडेटको लागि आह्वान गरिसक्नु भएको अवस्था छ। अब रूपन्देहीमा रवि लामिछानेको पार्टीले अब कसलाई उठाउला, को आउला त अब त्यहाँको पार्टी, त्यहाँको क्यान्डिडेट हुनको लागि, रूपन्देही क्षेत्र नम्बर 3 को क्यान्डिडेट हुनको लागि को आउनु होला, कसले उम्मेदवार दिनुहोला, अब कस्तो मान्छेलाई छान्ला त अब रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीको क्षेत्र नम्बर 3 को यो उम्मेदवारमा, यो उपनिर्वाचनमा को छान्ला त भन्ने अहिले धेरै व्यक्तिहरूको चासो भइराखेको छ। धेरै व्यक्तिहरूले बुझ्न चाहिराख्नु भएको छ, क्वेसन क्वेसन खडा भइराखेको छ, उहाँले उठाउँदै हुनुहुन्छ। अब त्यसको साथसाथै हर्क साम्पाङले पनि उठाउँदै हुनुहुन्छ। त्यहाँनिर हर्क साम्पाङ र रवि लामिछानेले कस्ता कस्ता व्यक्तिहरू उठाउला, अब जनताले चिनेको जानेको, जनताले आशा भरोसा बोकेको व्यक्ति रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्ति जनताको आशा र भरोसा बोकेको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू भनेको चाहिँ देशको एउटा सच्चा निडर, सच्चा लिडर भनेको चाहिँ उहाँहरू हुनुहुन्छ भनेर देश र जनताले उहाँहरूलाई चिनिराखेको छ, मानिराखेको छ। अब उहाँहरू एकअर्कामा नै अब लडाइँ पर्ने भयो भनेर जनताहरू पनि अहिले धेरै नै चिन्तित हुनुभएको छ। अब हर्क साम्पाङ र रवि लामिछानेले दुईजना मिलेर रासोपा पार्टी र हर्क साम्पाङको अभियान मिलेर एउटा क्यान्डिडेट उठाएर जिताएदेखि कसो हुन्थ्यो होला, के हुन्थ्यो होला, यसमा जनताले यो पनि चाहिराखेका छन्। तर उहाँहरू एक अर्कामा किन यसरी विभाजन भइराख्नु भएको छ? हो, हर्क साम्पाङको एउटा अभियान चलाइराख्नु भएको छ अहिले, उहाँ एकजना व्यक्ति हुनुहुन्थ्यो भनेदेखि अहिले उहाँले अभियान चलाइराख्नु भएको छ, एउटा सङ्गठन विस्तारको लागि अभियान भनेर अहिले उहाँले अभियान चलाइराख्नु भएको छ भनेदेखि रवि लामिछानेको पार्टी त अब निर्वाचन आयोगमा दर्तै भएर उहाँले त 21-21 सिट लिएर अहिले सांसद भवन थर्काइराख्नु भएको छ, हल्लाइराख्नु भएको छ। 80, 79, 79, 80 भोट लिनेहरूलाई उहाँहरूले त अहिले घुमाइराख्नु भएको छ, थर्काइराख्नु भएको छ भनेदेखि अब हर्क साम्पाङ पनि एक्लो हुनुहुन्थ्यो, अब म एक्लो हुँदैन, एक्लो भएर हुँदैन रहेछ भनेर उहाँले पनि सङ्गठनको अभियान गरिसक्नु भएको छ, सङ्गठन विस्तार गर्दै हुनुहुन्छ। सङ्गठन उहाँले पनि अब सङ्गठित रूपमा अगाडि बढेर अब 84मा चुनाव लड्दै हुनुहुन्छ। अब रूपन्देहीको क्षेत्र नम्बर 3 उपनिर्वाचनमा चाहिँ अब कस्ता कस्ता व्यक्ति उठान् त? अब के माओवादी काङ्ग्रेस एमालेबाट त उठ्ला नै कि उहाँहरू माओवादी र अहिले एमाले र काङ्ग्रेस अहिले गठबन्धन हुनुहुन्छ, उहाँहरूको सरकार छ। अब माओवादी र काङ्ग्रेसले के सिङ्गल सिङ्गल उहाँले उम्मेदवार उठाउनु होला त, क्यान्डिडेट दिनु होला त, या दुई गठबन्धन भएर चाहिँ उठाउनु होला? अब के छ त यहाँनिर, के गर्नु होला त? अब रवि लामिछानेले पनि अब उठाउने भनेर उहाँले आह्वान गरिसक्नु भएको छ। हिजो अस्ति मात्रै सागर ढकाल उठ्ने भनेर यहाँ धेरै चर्चा परिचर्चा पनि भएको थियो। उहाँ अब रवि लामिछानेको पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 3 मा क्यान्डिडेट उठ्दै हुनुहुन्छ भनेर चाहिँ सागर ढकालको धेरै चर्चा भएको थियो। तर पछि गएर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्ति नै गरेर पत्रकार सम्मेलन नै गरेर भन्नुभयो उहाँहरूले, हामीले कुनै पनि अहिलेसम्म क्यान्डिडेट उठाउनको लागिलाई भनेको छैन र सागर ढक्कालाई पनि हामीले आह्वान गरेको छैनौँ, उठ्नुहोस् भनेर भनेको छैनौँ। अब पछि हामी निर्णय गरौँला, निर्णय गरिसकेपछि कसलाई उठाउने के गर्ने भन्ने कुरो यो पार्टीले निर्णय गर्ने हो, हामीले भन्ने होइन भनेर भनिसकेको अवस्था थियो। र आज मात्रै उहाँहरूले प्रेस मिट गरेर भनिसक्नु भएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देहीमा क्यान्डिडेट कोही उम्मेदवार दिनुहुन्छ भनेदेखि आउनुहोस् भनेर उहाँहरूले आह्वान गरिसकेको अवस्था छ। के अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्यदेखि लिएर प्रदेशदेखि लिएर जिल्लादेखि लिएर अहिले नगरसम्म उहाँहरूको कमिटी छ, त्यति भित्रमा के कोही पनि अहिलेसम्म रूपन्देही क्षेत्र नम्बर 3 मा क्यान्डिडेट दिने उम्मेदवार दिने व्यक्ति योग्य नभएका हुन् त? नभएर के आह्वान गरेको हो त? कि राष्ट्रिय स्वतन्त्र पार्टीले छान्न नसकेको, मान्छे चिन्न नसकेको? धेरैजना व्यक्तिहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले भन्ने हो भनेदेखि भने जस्ता योग्य योग्य व्यक्तिहरू अहिले हुनुहुन्छ। ठुल्ठुला व्यवसायीहरू हुनुहुन्छ, ठुल्ठुला वकिलहरू हुनुहुन्छ, ठुल्ठुला ब्याङ्करहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू अहिले हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा भने जस्ता भने जस्ता व्यक्तिहरू हुनुहुन्छ। र पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको छ रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवार दिनको लागि कोही इच्छुक हुनुहुन्छ भनेदेखि आउनुहोस् भनेर उहाँले आह्वान गरिसकेको अवस्था छ। हो, यो गर्न पनि सही हो। यति गरिसकेपछि भोलि गएर प्रतिस्पर्धामा भोलि भने जस्तै व्यक्ति भने जस्तै उम्मेदवार चुन्न पाइन्छ, छान्न पाइन्छ, जनताले छान्न चाहन्छन्, जनताले चुन्न पाउँछन्। यसरी उहाँले आह्वान गरेर उहाँहरूले एकजना व्यक्तिलाई पठाउनु पनि यो पनि सही हो, ठिकै हो। तर यहाँ त धेरै नै पुराना पार्टीका कुरा गर्ने हो भनेदेखि, पुराना दलका कुरा गर्ने हो भनेदेखि यहाँ त उम्मेदवार उठ्नको लागि करोडौँ पैसा तिर्नुपर्ने, करोडौँ पैसा तिरेर टिकट किन्नुपर्ने, टिकट किनिसकेपछि भोटमा लड्नको लागि, भोट किन्नको लागि करोडौँ खर्च गर्नुपर्ने, मासु भात पेट्रोल हुस्की ब्रान्डी बियरहरूको लागि करोडौँ खर्च गर्ने भइरहेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चुनाव लड्ला र हर्क साम्पाङले अब कस्तो व्यक्ति उठाउनु होला उहाँले भन्ने पनि यहाँनिर धेरै चर्चाको विषय भइरहेको अवस्था छ, धेरै चर्चा परिचर्चा भइरहेको अवस्था छ। अब हर्क साम्पाङको कुरा गर्दाखेरि उहाँले उपनिर्वाचनमा दुई ठाउँ उहाँले क्यान्डिडेट उठाउनु भयो, तर दुवै ठाउँ उहाँले पराजित भोग्नु पर्यो, तर सम्मान साथ उहाँले मत लिएर पराजित गरेको अवस्था छ। उहाँनिर इलाम क्षेत्र नम्बर 2 को कुरा गरौँ, त्यहाँ पनि राम्रै भोट लिएर राम्रै मत लिएर त्यहाँनिर थोरै मतले गर्दाखेरि उहाँ पराजित हुनुभयो। त्यहाँ पनि धेरै यस्तो भयो, धेरै नै त्यहाँ पनि पहिचानवादी पहिचानवादी त्यहाँनिर जुदाजुद भयो, स्वतन्त्र स्वतन्त्र जुदाजुद भएको कारणले गर्दाखेरि थोरै मतले त्यहाँ पनि हार्नु परेको अवस्था थियो। उपनिर्वाचनमा हर्क साम्पाङको अभियानले, हर्क साम्पाङले समर्थन गरेको व्यक्तिले। अब यहाँ ललितपुर नगरपालिकाको कुरो गरौँ, किर्तिपुर नगरपालिकाको कुरा गरौँ। किर्तिपुर नगरपालिकाको कुरा गर्ने भनेदेखि उहाँले राजमन मानवलाई उहाँले उठाउनु भएको थियो नगरपालिकामा, त्यहाँ पनि उपनिर्वाचन भएको, त्यहाँ पनि थोरै मतले उहाँले हार्नु भएको थियो। ल्याउनु भयो थोरै मत, तर एकदम सम्मानपूर्वक ल्याउनु भयो। त्यहाँनिर त्यहाँको जति पनि जनताहरूको भनाइअनुसार, त्यहाँको भोटरहरूको भनाइअनुसार त्यहाँनिर प्रचार प्रसार पुगेन। को उठ्दै हुनुहुन्छ, उठ्नुभएको उहाँ के हो, को हो, के हो उहाँको चिन्ह भनेर पनि, चिन्ह भनेर पनि त्यहाँनिर चिन्न नसकेको र त्यहाँनिर थोरै छोटो समयमा उहाँले उठाउनु भयो, प्रचार प्रसार पनि भने जस्तो गर्न पाउनु भएन र हो त्यो भएको कारणले गर्दाखेरि हारेको भनेर चाहिँ त्यहाँका धेरै व्यक्तिहरूले पनि भनिराख्नु भएको छ, त्यहाँको क्यान्डिडेटले पनि भनिराख्नु भएको छ। भने जस्तो प्रचार गर्न नभ्याएको कारणले गर्दाखेरि, छोटो समयमा निर्णय गरेर उठाएको कारणले गर्दाखेरि। अब अहिले अब रूपन्देहीको कुरो गर्दाखेरि अब 2-3 महिना बाँकी छ। 2-3 महिनाभित्रमा अब हर्क साम्पाङले यति बेला उठाएर उहाँले प्रचार प्रसार गर्न थाल्नुभयो भनेदेखि, गर्न सुरु गर्नुभयो भनेदेखि त्यहाँको मत कस्तो आउँछ र त्यहाँको मतले गर्दाखेरि त्यहाँको उहाँको एउटा उदाहरण पनि हुनेछ वाला छ र त्यहाँको जनताले कसरी चिनेका छन् हर्क साम्पाङलाई, हर्क साम्पाङलाई कसरी मान्छन् र कसरी हर्क साम्पाङलाई चिन्छन् भन्ने कुरो रूपन्देही क्षेत्र नम्बर 3 मा उहाँले क्यान्डिडेट उठाइसकेपछि पनि थाहा हुन्छ कि अब आगामी 84 मा हर्क साम्पाङको अभियानले कस्तो मत ल्याउँछ र हर्क साम्पाङको अभियानलाई कसरी अगाडि बढाउँछ भन्ने कुरो पनि रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनले निर्णय दिनेछ। अब दुई ठाउँ त उहाँ पराजित भइसक्नु भएको छ। अब उहाँको बा हरेक कुरा टेक्निकल कुराले हुनसक्छ, विभिन्न कारणले हुनसक्छ, उहाँले खर्च गर्नुहुन्न, उहाँले एक पैसा पनि खर्च गर्नुहुन्न। जनताले उहाँलाई कुनै पनि खर्च नगरिकन, उहाँले भन्नुहुन्छ कुनै पनि खर्च नगर्ने, खर्च गरिसकेपछि करोडौँ खर्च गर्नुपर्छ, करोडौँ खर्च गरिसकेपछि भोलि गएर भ्रष्टाचार गर्नुपर्छ, भोलि गएर त्यो करोडौँ खर्च उठाउनको लागिलाई त व्यापारी ठुल्ठुला उद्योगपतिहरूसँग साँठगाँठ गर्नुपर्छ, साँठगाँठ गरिसकेपछि उहाँहरूको विचारअनुसार उहाँहरूलाई फाइदा पुग्ने तरिकाले काम गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। र खर्च एक पैसा पनि खर्च नगर्ने, जनताकै खर्चले उठ्ने, जनताले नै जिताउनुपर्छ, जनताकै खाने, जनताले नै भोट मागेर जनताले नै साथ सपोर्ट दिएर जितायो भनेदेखि त्यो उम्मेदवारले एक पैसा पनि खर्च गरेको हुँदैन र उसले भ्रष्टाचार गर्नु पर्दैन, उसको लगानी लाग्दैन, भ्रष्टाचार गर्नु पर्दैन। त्यो भएकोले गर्दाखेरि उसले निष्पक्ष रूपमा जनता र देश र जनताको लागि काम गर्न सक्छ भन्ने हर्क साम्पाङको उद्देश्य हो। तर अहिले त यहाँ त थोरै खर्च नगरी त यहाँ चुनाव जित्ने सम्भावना नै छैन। तर हो त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हर्क साम्पाङको भनाइ र हर्क साम्पाङको अभियानले देखाउँछ। हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक जिल्लामा कुनै पनि भ्रष्टाचार नगर्ने र कुनै पनि चुनावमा खर्च नगरिकन जित्ने, जनताले जिताउनुपर्छ, जनताको काम गर्ने आउने व्यक्तिलाई जनताले चिन्नुपर्छ, जनताले जिताउनुपर्छ र जनताको काम गर्न उसले निष्पक्ष रूपमा गर्न पाउँछ। र विभिन्न खर्च गर्दै व्यापारी विभिन्न उद्योगपतिहरूसँग भोलि गएर साँठगाँठ लिएर साँठगाँठ गरेर खर्च गर्न थाल्यो भनेदेखि उद्योगपति र धनी पुँजीवादीहरूको लागि मात्रै उसले काम गर्न सक्छ, जनताको लागि काम गर्न सक्दैन भनेर उहाँले भनिसक्नु भएको छ। हुन्छ, धन्यवाद छ, नमस्कार।